राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य, निर्वाचन परिचालन समिति चितवन क्षेत्र नम्बर 2 का संयोजक राजन गौतम।
म यहाँहरूलाई असाध्यै हृदयसित नमनसित नमस्कार गर्न चाहन्छु। अतिथिगणहरू, मेरो पार्टीका श्रद्धेय सभापतिज्यू, पार्टीका वरिष्ठ नेताज्यू, पार्टीका उपसभापतिज्यू र समस्त नेतागण र मेरो सम्मुख रहेका सबै साथीहरूलाई म हृदयदेखि नै र निर्वाचन परिचालन कमिटीको सबै साथीहरूको तर्फबाट र सबै चितवनवासीको तर्फबाट म स्वागत गर्न चाहन्छु। म थोरै प्रसङ्ग जोड्न चाहे। यी र यस्ता चौरहरू 2046 सालको परिवर्तनका बखतमा आशा गरेका हामी जस्ता युवाहरू जम्मा भएका थियौँ र त्यसपछि हामी बाँकी समय निराशामै बितायौँ। त्यो समय करिब करिब 35 वर्ष, 36 वर्ष हुन आयो। मैले मेरो जीवनकालमा उन्नति प्रगति देख्न पाइनँ र हामीभन्दा पाका मान्छेहरूले पनि त्यो उन्नति प्रगति देख्ने जस्तो अवस्था भएन। र यही चौर हो, गेस्ट हाउसको चौर, 2046 सालको चैत्रको 26 गते जुन आशा बोकेर उभिएका मानिसहरू आज पाको मान्छे भएर उभिँदै हुनुहुन्छ, तिनै मानिसका छोराछोरीका रूपमा अरू साना साना भाइ बहिनीहरू फेरि आशा बोकेर उभिनु भएको छ। सिर्फ फरक यति छ, समयको फरक छ, तर आशा गरेका ती अनुहार कसैमा पनि फरक छैन। त्यसकारणले म ती सामूहिक रूपमा पीडा सहेका हामी सबै नेपाली दाजुभाइ र त्यो पीडाभित्र पनि फेरि आशाको पुनर्जन्म गर्न सक्ने क्षमता राख्ने हामी सबै नेपालीलाई यही मञ्चबाट स्वागत गर्न चाहन्छु। जसले यो देशको माटोलाई हराभरा बनाउनु भएको छ, म ती किसानहरूलाई स्वागत गर्न चाहन्छु। जसले मौन रहेका उद्योगहरू, बन्द र धराशायी भएका उद्योगहरू र आफू व्यवसाय गर्दा गर्दै पीडा र अप्ठ्यारोमा परेका व्यवसायीहरू र फेरि बिउतिएर फेरि आशाको किरण लिएर यो देशको आर्थिक उन्नतिमा अगाडि बढ्न टेवा पुर्याउने उद्योगी व्यवसायीलाई पनि म यो मञ्चबाट स्वागत गर्न चाहन्छु। धरती बाँझो छ, जमिन बाँझो छ र त्यो जमिनमा पसिना बगाउनु पर्ने मेरा देशका दाजुभाइ दिदीबहिनीहरू मरुभूमिमा पसिना बगाउन परेको बाध्यता छ। त्यो दाजुभाइ दिदीबहिनीलाई यो देशमा पसिना बगाउन आउनका लागि म स्वागत गर्न चाहन्छु। हामीले अँध्यारो अतीत पायौँ, अब उज्यालो भविष्यको म स्वागत गर्न चाहन्छु। नयाँ आशाको लागि म स्वागत गर्न चाहन्छु। भ्रष्टाचार मुक्त समाज, सुशासनयुक्त व्यवस्थाको लागि म स्वागत गर्न चाहन्छु। म सबैलाई राजनीतिक हिसाबले सबैप्रति म उति नै सम्मान गर्न चाहन्छु र हरेक दल जो जहाँबाट भए पनि यो देश विकासका लागि, उन्नतिका लागि र प्रगतिका लागि हामी एक ठाउँमा छौँ, हामी अगाडि बढ्दैछौँ। हामी सँगसँगै यहाँहरूलाई पनि म डोराउनका लागि आह्वान र स्वागत गर्न चाहन्छु। र अन्त्यमा म एउटा अङ्क मात्रै भनेर जान्छु। त्यो अङ्कको हामी पछि फेरि कुनै दिन चर्चा गरौँला। 71,971 अङ्क सम्झिदिनु होला, 71,971। यो अङ्कको हामी फेरि एक हप्तापछि कुनै मौकामा समीक्षा गरौँला र भगवान पशुपतिनाथले सबैलाई कल्याण गरून्। म पुनः सबैलाई स्वागत गरेर आफ्ना भनाइ र स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
शब्द स्वागतका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एवं निर्वाचन परिचालन समिति चितवन क्षेत्र नम्बर 2 का संयोजक राजन गौतमलाई धन्यवाद।
तपाई हेर्दै हुनुहुन्छ ग्रेट टिभी।